स्कटल्याण्डमा जारी आइसिसी विश्वकप लिग–२ एकदिवसीय सिरिजमा नेपाल दोस्रो खेलमा नेदरल्याण्ड्ससँग भिड्ने तालिका छ। यी दुई टिमबीचको प्रतिस्पर्धा बुधबार अपरान्ह ३:४५ देखि स्कटल्याण्डको फोर्थहिलमा सुरु हुनेछ। खेलको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स टेलिभिजन मार्फत तथा आइसिसी टिभीको एप मार्फत हेर्न सकिनेछ। नेपाल श्रृङ्खलामा लगातार दोस्रो जितको खोजीमा छ। सोमबार राति सम्पन्न पहिलो खेलमा नेपालले घरेलु टोली स्कटल्याण्डलाई 1 विकेटले हराउँदै सिरिजमा उत्साहजनक सुरुवात गरेको छ। स्कटल्याण्डले दिएको 297 रनको चुनौतीपूर्ण लक्ष्य नेपालले 49.5 ओभरमा 9 विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा करण केसी नायक बने। उनले 41 बलमा 3 चौका र 4 छक्कासहित अभिजित 65 रनको उल्लेखनीय पारी खेले। कठिन अवस्थामा नेपालको इनिङलाई सम्हाल्दै जितसम्म डोहोर्याएका करणको चर्चा अहिले शिखरमा छ। नेपाली टोली पहिलो खेलमा देखाएको आत्मविश्वास र लयलाई कायम राख्दै बुधबार डच टिमलाई पनि स्तब्ध पार्न चाहन्छ। अर्कोतर्फ नेदरल्याण्ड्सको टोली नेपाल विरुद्ध जित निकाल्दै सिरिजमा सशक्त सुरुवात गर्ने लक्ष्यमा छ। नेपाल र नेदरल्याण्ड्स बीच ओडिआईमा अहिलेसम्म 5 पटक भिडन्त भएको छ। तीमध्ये 2 खेल नेपालले र 3 म्याच नेदरल्याण्ड्सले जितेको विगत छ। पछिल्लो पल्ट यी दुई टिमले 25 फेब्रुअरी सन् 2024मा त्रिवी मैदानमा प्रतिस्पर्धा गरेका थिए, जसमा नेपाल 8 विकेटले पराजित भयो। त्यो हारको पुनरावृत्ति टार्दै बुधबार नेपाल इतिहास बराबरी गर्ने तथा आत्मबल उच्च बनाउने प्रयासमा हुनेछ। जारी लिग–२मा नेदरल्याण्ड्स उत्कृष्ट लयमा देखिएको छ। उसले 12मा जित, 6मा हार तथा 2 खेलमा अङ्क बाँडेको छ। कुल 26 अङ्कका साथ डच टोली तालिकाको दोस्रो स्थानमा छ। नेपाल 13 म्याच खेल्दासम्म 3मा जित, 8मा हार तथा 2 खेलमा अङ्क बाँडेर तालिकाको 7औं नम्बरमा छ। नेपाली टोली अब स्कटल्याण्ड भ्रमणमा बाँकी 3वटै खेल जित्ने लक्ष्यमा छ। त्यसो गर्न सके नेपाल छैटौं स्थानमा उक्लिनेछ। त्यसैले बुधबारको म्याच नेपाली टोलीका लागि मनोबल बढाउन निर्णायक खेल बन्न सक्छ। नेदरल्याण्ड्स विरुद्धको खेलमा नेपालले प्लेइङ इलेभेनमा एक खेलाडी परिवर्तन गर्ने सम्भावना छ। नेपालले बुधबार रिजन ढकालको स्थानमा नन्दन यादवलाई मौका दिने सम्भावना रहेको हो। स्कटल्याण्ड विरुद्ध महत्त्वपूर्ण 2 विकेट लिएका रिजनले अनुशासित बलिङ भने गर्न सकेनन्। पटक पटक नो बल फ्याँकेका उनले 10 ओभरमा 78 रन दिएका थिए। त्यसकारण रिजनले नेदरल्याण्ड्स विरुद्ध विश्राम पाउन सक्छन्। उनको ठाउँ लिन सक्ने नन्दन पनि पछिल्लो समय राम्रो लयमा छन् र नन्दनसँग तल्लो क्रममा ब्याटिङ गर्न सक्ने क्षमता पनि छ। यस्तो अवस्थामा सोमबारको खेलमा उनी प्रशिक्षकको नजरमा पर्न सक्छन्। प्लेइङ इलेभेनमा अरू खेलाडी परिवर्तनको सम्भावना भने कम छ। यसरी हेर्दा डच टिम विरुद्ध ओपनिङमा कुशल भुर्तेल र आसिफ शेख, तेस्रोमा भीम सार्की, चौथो स्थानमा कप्तान रोहित कुमार पौडेलले मौका पाउने सम्भावना छ। त्यस्तै पाँचौंमा गुलसन कुमार झा, छैटौंमा दिपेन्द्र सिंह ऐरी, सातौंमा आरिफ शेख, आठौंमा सोमपाल कामी, नवौंमा करण केसी, दशौंमा सन्दीप लामिछाने र 11औं नम्बरमा नन्दन यादवले मौका पाउन सक्छन्। तपाईको विचारमा चाहिँ नेदरल्याण्ड्स विरुद्ध नेपालको प्लेइङ इलेभेनमा कसलाई मौका दिनु पर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।